नमस्कार। आज हामीले विषय लिएका छौँ नेपालीहरूलाई युनाइटेड स्टेट अमेरिकाले चार्टर प्लेनमा डिपोर्ट गरेको अथवा काठमाडौँ ल्याएको खबर हामीले हिजो पनि बोलेका थियौँ र 10 बजे करिब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्यान्ड गर्यो चार्टर विमान र त्यसमा 9 जना नेपालीहरू कागजपत्र नभएकालाई डिपोर्ट गराइयो भन्ने समाचार आयो। त्यसमा 8 जना पुरुष र 1 जना महिला र ती 9 जनालाई प्लेनमा हतकडी र चाहिँ खुट्टामा सिक्री पनि लगाएको थियो भन्ने उनीहरूको भनाइ छ। तर उत्रिने बेलामा सिक्री पनि हटाइयो र हतकडी पनि हटाएर सुपुर्दी गर्यो, अध्यागमनमा सुपुर्दी गर्यो अमेरिकन एजेन्टले। त पछि त्यो चाहिँ नि अब हामीले हिजो के भनेका थियौँ भने ती नेपाली हो कि होइन पहिले त त्यो फाइन्डिङ गर्नु पर्यो। ती अरू देशका पनि हुन सक्छन् नेपाली भाषी पनि हामीले एउटा शङ्का गरेका थियौँ, तर त्यो होइन रहेछ। कोही दाङका कोही चाहिँ नि डोटीका नेपाली नै रहेछन् भन्ने कुरा इमिग्रेसन र प्रहरीले पनि निर्णय गर्यो र सोही दिन मतलब हिजो नै परिवारका सदस्यहरूलाई सुपुर्दी गर्ने अथवा सुम्पिने काम पनि भयो। र अब त्यसमा कुनै किसिमको बयानहरू लिएन, कसरी तिमीहरू गयो, कोद्वारा गयो, किन गयो भन्ने कुरा एउटा प्रिलिमिनरी एउटा सोधपुछ चाहिँ नि सरकारले गर्नुपर्थ्यो। किनभने जब युनाइटेड स्टेट अमेरिकाबाट यसरी डिपोर्ट गरिएको छ त्यो एउटा अपराध भयो। एउटा देशको अपराधी अर्को देशको पनि अपराधी नै ठहर हुन्छ। त्यसैले त्यो अपराध आचार संहिताको दृष्टिकोणले पनि पुलिसले यसै छोड्न नहुने थियो। यसमा के गर्नुपर्छ भने अध्यागमनले प्रहरीलाई बुझाउने र प्रहरीले बयान लिने। प्रहरीले बयान लिँदा तिमीहरू कसरी गयो, किन गयो, के कारणले गयो, अर्को देशमा एउटा इज्जत, देशकै इज्जत फाल्ने गरी भन्दाखेरि उसलाई जुनसुकै चाहिँ मतलब के भने मुद्दा पनि लगाउन सक्ने अवस्था थियो। त्यो कुरो सरकारले किन गरेन? यो सरकारको कमजोरी भयो। नेपाली आयो भन्दैमा जतिसुकै अपराध गरेर आए पनि नेपाललाई चाहिँ नि रेड कार्पेट दिएर स्वागत गर्नु त मिल्दैन। जब एउटा देशको मतलब एउटा कानुनी निकायले अर्को देशको कानुनी निकायलाई सुपुर्दै गरेको छ र सुम्पेको छ भने त्यसलाई कानुन अनुसार नै त्यसलाई रिहा गर्नुपर्छ। यो साधारण नियम हो, तर सरकारले गरेन। किन गरेन? अब त्यो गृह मन्त्रालय जानुहोस् वा सरकार जानुहोस्, यसमा वास्तवमा कुनै पनि मतलब के भने व्यक्तिहरू यसरी सुपुर्दगी आएको छ भने तिनीहरूलाई कानुनी रूपमा नै कारवाही गरेर एउटा निर्णयमा पुग्नुपर्ने एउटा प्रावधान हुन्छ कानुनको। त्यो कुरा हेरिएन, यो चाहिँ बडो दुःख लाग्यो मलाई। र मैले के पनि भनेको थिएँ भने हुनसक्छ उनीहरू त नेपाली नागरिकताको प्रमाणपत्र लिएर त आएका छैनन्। नेपाली नागरिक हो भन्ने प्रमाण के? कुनै एउटा नेपाली गएर हो यो मेरो नाता सम्बन्धी हो भन्दैमा प्रमाणितै नभइकन कसरी नेपाली ठहर हुन्छ त्यो? अब विदेशबाट आएको, त्यो पनि कागज नभएको मान्छे, बिना पेपरको ऊ गएको छ, बिना पेपर आएको छ भने त्यो मान्छे को हो भन्ने कुराको कानुनी रूपमा कानुनले चिन्नु पर्यो, व्यक्तिले चिनेर भएन, नेपाली भाषा बोल्दैन भएन। कानुनले के चिन्न पर्यो भने नेपालको नागरिकता कुन चाहिँ नागरिकता नम्बरबाट ऊ नेपाली नागरिक ठहर भएको हो त्यो, त्यसपछि उसलाई किन चाहिँ त्यो गयो त्यसको चाहिँ सोधीखोजी र उसले कोद्वारा गयो र कति पैसा दियो। अब भन्नलाई त के पुलिसले के पनि भनेको छ भने 90 लाखदेखि 1 करोडसम्म तिरेका छन् र ती व्यक्तिहरू कमसेकम 4 महिना 5 महिना लगाएर गएका छन्। जस्तो यहाँबाट चाहिँ युरोप गयो, युरोपबाट चाहिँ मतलब के भने ब्राजिल गयो, ब्राजिलबाट चाहिँ मतलब के भने अल साल्भाडोर गयो, त्यसपछि मतलब मेक्सिको गयो, मेक्सिकोबाट हिँडेर चाहिँ मतलब के भने अमेरिका पुगेर उसले चाहिँ नि अमेरिका पुगिसकेपछि एसाइलम शरणार्थीको मतलब के भने ऊ दरखास्त गर्यो। त त्यो भन्ने बित्तिकै त एउटा देशको मान्छेले अर्को देशमा किन शरणार्थी भएर जाने? त्यो त ठुलो अपराध हो नि। के त हामी नेपाली अपराधी हौँ कि हरेक नेपालीलाई चाहिँ मतलब के भने देश छोड्न बाध्य बनाउने, अर्को देशमा गएर शरणार्थी हुने, त्यो के हो? यो वास्तवमा अब फाइन्डिङ गर्नुपर्ने छ। सरकारमा किन यति बुद्धि पनि छैन, यति साधारण कारण के हो भने यदि चाहिँ नि मतलब यी सधेर राम्रा हुनु भने आफ्नै सर्टिफिकेट लिएर, आफ्नो नागरिकता लिएर वा ट्राभल डकुमेन्ट्स लिएर हिँड्नु पर्थ्यो। यदि उनीहरू ट्राभल डकुमेन्ट्सबाट नहिँडेर अनेक सहर बजार घुम्दै घुम्दै अनेक देश घुम्दै घुम्दै अपराधीको रूपमा चाहिँ जब चाहिँ नि अमेरिका पसेर हात उठाएर शरणार्थी भन्छ भने के को लागि शरणार्थी उनीहरू? नेपालमा दुःख पाएर कि, खान नपाएर कि, कुनै चाहिँ आतङ्कवादीले उनीहरूलाई सताएर हो कि, उनीहरूलाई काट्छु मार्छु भनेर कसैले सरकारले वा सरकार बाहिरका मान्छेले भनेका हुन् कि, त्यो कुरो त प्रुभ गर्नु पर्यो नि। हुन्न यसै शरणार्थी हुन्छ। अब जस्तो हामीले देखाएको थियौँ पहिले चिनबाट चाहिँ मतलब के भने टिबेटनहरू चाहिँ लखटिएर शरणार्थीको रूपमा नेपाल आएको देखाएको थियौँ हामीले, र ती शरणार्थीहरू भारत गए र अहिले विश्वको सबै ठाउँमा ती शरणार्थी पुगेका छन्। त्यस्ता किसिमका शरणार्थी त पक्कै होइन। त्यहाँ त के थियो भने चाइनिजहरूले, चिनिया कम्युनिस्ट पार्टीहरूले पुराना चाहिँ नि सामन्तका सहयोगी, सामन्तवादका सहयोगी वा पुराना मान्छेको सहयोगी धार्मिक भिरुहरूलाई लखट्ने काम गरेको थियो। हो, त्यो चाहिँ शरणार्थीहरू स्वाभाविक थियो। हाम्रो नेपालबाट त्यसरी लखटिया त कसैलाई पनि छैन। त भने त्यो साँच्ची नै मतलब के भने यो बडो गम्भीर विषय हो। र उनलाई त अहिले पनि करिब 13,000 नेपालीहरू डिपुट भएका छन् र आउँदैछन्, बिस्तारै आउँछन्। अहिलेसम्म टोटल 35 जना आए, यो 9 जना बाहेक। किनभने ट्रम्पले जुन दिन मतलब के भने शपथ लिए त्यसको भोलिपल्ट एयर इन्डियाबाट 3 जनालाई डिपोर्ट गरिएको थियो काठमाडौँ, उनीहरू आए। त्यसपछि हिजो मात्रै पनि टेक्ससबाट 1 जना नेपाली डिपोर्ट भएर आएका छन् र यो 9 जना जम्मा टोटल अहिलेसम्म जनवरी 20 पछि मतलब ट्रम्पले राज्यसत्ता सञ्चालन गरिसकेपछि अहिलेसम्म नेपालीहरू 35 जना फर्किएका छन्। र कसरी फर्किएका छन्, त्यो के भएको छ, त्यो चाहिँ नि वास्तवमा जनचासोको विषय छ। सरकारले यसरी छुपाएर राख्न पाइन्न। अब आउने 13,000 अथवा 1,300 जति पनि आउँछ त्यो पनि वास्तवमा हामीलाई जानकारी हुनुपर्छ, किनभने हरेक नेपालीले त्यो चाहिँ नि मतलब के भने जानकारी पाउनुपर्छ भन्ने कुरा पनि हाम्रो माग छ। त्यसैले यसमा चाहिँ नि के छ भने सरकार सतर्क रहोस्। सरकारले चाहिँ नि मतलब के भने आफ्नो राज्य व्यवस्था सञ्चालन गर्दा जुन कानुनले चाहिँ राज्य व्यवस्था सञ्चालन गरेको छ त्यो कानुन पूर्ण रूपमा पालन गरोस् भन्ने पनि हाम्रो भनाइ हो। ठिक छ, नेपालीहरूले दुःख पाए, बुद्धिले जानेर गए, नजानेर गए, पैसा तिरेर गए वा पैसा नतिरेर गए, देश विदेशबाट भण्ड ठोकर खाँदै पुगे र त्यहाँबाट फर्के। मैले त कतिसम्म सुनेको छु भने होइन ट्रम्प बसिन्जेल मात्र हामी चाहिँ मतलब के भने नेपाल बस्ने हो, फेरि हामी जाने हो भनेर पुलिसमा बयान दिएको छ। हो, त्यस्तो त फेरि अपराध, फेरि एकचोटि अपराध गरिसकेको व्यक्तिलाई फेरि अर्को अपराध गर्न प्रोत्साहित गर्ने यो सरकार कस्तो हो? यो सरकारले बुझ्नु पर्दैन। अब फेरि जान्छु भन्दा उनीहरूलाई चाहिँ अब जाँदैन भन्दा कबुलनामा गराउने हो कि या चाहिँ जानु पाउँदैन भनेर चाहिँ आदेश दिने हो कि वा गइहाल भनेर अहिले निकालिदिने हो? त्यो पनि निर्णय सरकारले गर्नुपर्छ नि। जबकि देशको यत्रो बेइज्जत भइरहेको छ, खान नपाएर गए कि उनीहरू, वा मतलब के काम नपाएर गए कि, वा यहाँ चाहिँ मतलब के भनेदेखि यहाँका चाहिँ मतलब के भने कुनै आतङ्ककारीले उनीहरूलाई सताएको थियो कि, त्यो सबै कुरो त निर्णय हुनु पऱ्यो नि। ठिक छ, सताएको हुनसक्छ, किन यहाँ माओवादी थिए, हिजो सताएको पनि हुनसक्छ, त त्यो हो भनेदेखि बयान लिनु पऱ्यो नि त, कसले सतायो अनि पैसा किन तिर्नु पऱ्यो, अनि त्यो पैसा कहाँ आयो उनीहरूसँग? घरबार बेच्यो होला, अनि त्यो घरबार जोखिम लिएर चाहिँ घरबार बेचेर मान्छे आफ्नो परिवारलाई टाट बनाएर चाहिँ जाने अपराधी होइन र? त्यो अपराध हो कि होइन? त्यो अपराधको गुनामा पर्छ कि पर्दैन? हो, यस्ता कुराहरू सरकारले हेर्नुपर्छ। सरकार मुख दर्शक भएर हे हे गरेर चाहिँ बुझ्न पाइन्न मान्छे। अब हामीलाई चाहिँ त्यसको हिसाब चाहियो। 35 जनाको चाहिँ सरकारले, गृह मन्त्रालयले भनोस् कहाँ को कति वर्षको, कुन जातको, कुन नामको, कति नागरिकता नम्बर भएको त्यो मान्छे आएका हुन् र तिनी अहिले कुन अवस्थामा छन्, उनलाई कारवाही भयो कि भएन, या उनलाई माफी भयो, सरकारबाट माफी भएको हो भने माफी नै भन्नुपर्छ, होइन माफी नभएको हो भने उनीहरूलाई कति रुपियाँ दण्ड जरिवाना गर्ने वा कानुनले के भन्छ, त्यसरी चाहिँ नि गैर जिम्मेवारीपूर्ण तरिकाले देश छोड्नेलाई के भन्छ? पक्कै भन्छ कानुनले। त्यसलाई त रेड कार्पेट दिएर चाहिँ नि गुलाबको फुल दिएर भित्र्याउनु कुरा त आउँदैन हो। त्यसैले यद्यपि ती दुःख पाएका साथीहरू जो आएका छन् तिनका लागि यो तितो कुरा होला, तर राज्यको दृष्टिकोणले, कानुनको दृष्टिकोणले, हाम्रो समाजको बनावटको दृष्टिकोणले यो कुरो पक्कै पनि मतलब के भने कारवाहीको घेरामा पर्नुपर्छ उनीहरू र कारवाही भएकै हुनुपर्छ, चाहे सानो वा ठुलो वा एकै रुपियाँ पनि दण्ड हुनु पर्यो, एकै दिनमा पनि कैद सजाय हुनु पर्यो, वा अब आइन्दा यस्तो किसिमको अवस्था सिर्जना नहुने किसिमको चाहिँ कार्य गर्नुपर्छ। कानुन के का लागि? मान्छेको ज्यान मारिसकेपछि मरिसकेको ज्यान मुद्दा लगाएर चाहिँ मतलब के भने आजीवन कैद हाल्ने चलन छ। त्यो आजीवन कैद हाल्ने बित्तिकै त्यो मरेको मान्छे त जिउँदो हुँदैन, त किन हालिन्छ त? यसको पनि त कारण छ नि। किन हालिन्छ भने अब आइन्दा कसैले पनि त्यसरी ज्यान मार्ने उद्योग नगरोस् भनेर नसिहत दिनको लागि त्यसलाई चाहिँ जेलमा हालिन्छ वा कानुनले दण्ड दिन्छ भने अहिले पनि तपाईँको यो जो मान्छे 35 जना फर्के तिनलाई कानुनले दण्ड नदिने हो भने फेरि पनि मान्छे घरबार बेचेर फेरि पनि मतलब के भने जान्छन्। त त्यसैले यस्तो किसिमको कार्यलाई प्रोत्साहित गर्नु हुँदैन, यसलाई निरुत्साहित गर्नुपर्छ सरकारले र यो चाहिँ नि पूर्ण रूपमा बन्द हुनुपर्छ। र हामीलाई सरकारले के भन्नु पर्यो भने 35 जना को को हुन्, कहाँबाट आए, कहाँका हुन् र त्यो मान्छेहरूको चाहिँ नि नालीबेली अथवा विस्तृत विवरण नेपाली जनतालाई दिनुपर्छ भन्ने मेरो ठुलो माग छ। हस्, धन्यवाद।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Bata Sales. Charm in the Jungle Farm, Panauti, Kavre.